हजुर नमस्कार। आज यो पशुपति क्षेत्र विकासबाट आयोजना गरिएको रथयात्रा कार्यक्रममा हामीले 11 दिनसम्म पशुपति विकास कोषमा आयोजना गरिएर लगाएको एउटा महायज्ञ थियो। त्यो यज्ञ हामीले समापन गरेर पशुपतिबाट हामीले पार्वती रथयात्रा, पार्वती, शिव पार्वती विभिन्न मठ मन्दिरका देवताहरूलाई साक्षी राखेर हामीले रथयात्रा चालु गरेका थियौँ। त्यो चालु गरेको मध्येमा हामीले त्यो रथयात्रालाई लिएर हामी सुन्धारा पुग्यौँ। सुन्धारा पुगेर सुन्धाराबाट हामी पाटन मङ्गल बजार आयौँ। मङ्गल बजार कृष्ण मन्दिर आयौँ। कृष्ण मन्दिरबाट हामी त्यही रथको साथसाथ रथयात्रालाई लिएर हामी भक्तपुरमा आयौँ। भक्तपुरमा आएर हामीले यो विसर्जन हामीले भक्तपुरमा विसर्जन गऱ्यौँ र हामीले म एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जहाँ हाम्रो यस पशुपति विकासबाट को अध्यक्षज्यूसँग एउटा सानो कुरा गर्दैछु। दर्शकबिन, उहाँ हुनुहुन्छ हाम्रो पशुपति विकास कोषको रोमायज्ञ। उहाँलाई म एउटा सानो कुरा सोध्दैछु र उहाँको जवाफहरू कस्तो छ। हजुर नमस्कार। हजुर, म nationalpowernews.comबाट हो।
नमस्ते। हजुर,
आज यो हामीले जुन आयोजना गऱ्यौँ रथयात्रा होइन, यो किन गरेको खास?
यो सबभन्दा पहिला त हामीले यसको कल्पना हाम्रो जगतगुरु वीरेन्द्र कापरजी महाराजबाट भयो कि भारतको विभिन्न प्रदेशमा यो गणेशजीको पूजा चलन थियो र नेपालमा यस्ता पूजाहरू कहिले भएको थिएन। त्यस कारणले हामी बम्बईबाट शुद्धिकरण गराएर उहाँहरूको गुरुको सल्लाहले नेपालमा पहिला यो गणेश भगवानको पूजा गर्नुपर्छ, त्यहाँपछिमा नेपालको समृद्धि र सिद्धि हुन्छ र हिन्दुत्वहरूको जागरण हुन्छ भन्ने आशाले हामीले।
भनेपछि यसको उद्देश्य खास चाहिँ नेपालमा हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र हो। हामी चाहिँ हिन्दू भएर हामीले हिन्दूको लागि हामीले यो जनजागरण गरेर सबैजना एकजुट हुनको लागि तपाईँहरूले यो गर्नुभयो होइन त रथयात्रा।
सही कुरा हो, यो नेपाल हिन्दू अधिराज हो र एकताको लागि, अनेकताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रियताको लागि पनि यो यज्ञले, यो पूजाले, यो नगर परिक्रमाले सफलता देला भन्ने आशा छ।
अनि यो जस्तो अब हाम्रो हिन्दू राष्ट्र होइन, हिन्दू राष्ट्र भनेर बहुचर्चित छ, नेपाल हिन्दू राष्ट्र हो। तर यहाँ अहिले विभिन्न धर्मावलम्बीहरूले आफूले जसले सक्यो त्यसले तानिराखेको छ र पैसाको यहाँ खोलो ओढाएर खोलो बगाएर अनि धर्म परिवर्तन गर्न लगाइरहेको छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो नेपाल सदियौँ कालदेखि हिन्दू अधिराज भइराखेको अवस्था हो। यहाँ हिन्दूहरूको 94% हिन्दूको बसोबास छ, धर्मावलीको बसोबास छ। तर यहाँ कतिपय सरकारका मान्छेहरू जुन किसिमबाट तपाईँलाई यो धर्मलाई धर्मनिरपेक्ष राष्ट्र गरियो, यो हिन्दू राष्ट्र मतलब गर्ने धर्मप्रेमीहरूलाई जो बाटो बिगाडिदियो र पैसाको खेलोपेल गरेर यो सरकारले समेत होली वाइन जस्तो चिजलाई लिएर क्रिस्चियनलाई जुन अगाडि बढाइयो, हाम्रो हिन्दूहरूलाई पछाडि पारिएको छ। त्यसको लागि पनि शुद्धिकरण होस् भनेर हाम्रो यो गणेशको पूजा भएको।
यो गणेशको यो कुन कुन देवताहरूलाई देवताहरूलाई तपाईँले यो आज मान सम्मान गरेर यो सत्कार गरेर यहाँ भक्तपुरसम्म ल्याउनु भयो?
यहाँ महालक्ष्मी गुठीले हामीसँग अनुरोध गर्नुभयो, हामी पनि मतलब यही संस्थासँग जोडिएको छु, श्रीराम हनुमान।